बसौँ बसौँ बसौँ। साह्रो सुवा सुवा भयो। यो चन्दने बुढाले नि झनै माऱ्यो नि।
मार्छन्, मार्छन् बुढा।
यो गम्बुटे सम्धि पनि नि नहुने नहुने काम अराएर हामीलाई त हैरान बनायो बुढाले।
मेरा त झन् काका हुन्, नगर्नु नि पिर।
मेरा सम्धि अब
के गर्नु
हामीलाई चाहिँ नि मासु बनायो बुढा, मासु बनायो।
हो, पक्कै हो यो चाहिँ मलाई नि लागिसक्यो अब चाहिँ।
कुन दिन कुन दिन नि हामीलाई चन्दने बुढाले घरमै आएर दोक्ट्याउँछन् हामीलाई।
कसले गर्दा? हाम्रो गम्बुटे काकाले गर्दा।
गम्बुटे सम्धिले गर्दा।
अब गम्बुटे काकालाई काका हो के चाहिँ भन्नु पनि अब होइन।
हामी बाध्यतामा परियो। छ नि यो गम्बुटे सम्धिले भनेको कुरा चाहिँ नमान्नु। यो गम्बुटे
झन्डै मारे।
के भयो?
के भयो, के भयो काका?
झन्डै मारे, तेरिका।
बुढाले सोझ्यायो क्या?
यहाँ त हानिहालेँ कि।
हाने काका?
भागेँ नि हौ, भागेँ। सम्झी यो पाराले नहुने रहेछ। मैले तिमीहरूलाई पनि धेरै कष्ट दिएँ।
हामी पनि त्यही सल्लाह गर्दै
धेरै कष्ट दिएँ। अब अहिले तात्तातै अहिले केही नगरौँ। मैले एउटा चिठी लेख्छु कि म पर्सि, अहिले त केही छैन। त्यो चिठी चाहिँ आज होइन पर्सिको दिन चाहिँ तपाईँले कसो कसो त्यहाँ पुतलीको हात लगाइदिनु।
होइन होइन सम्धि, यस्तो काम चाहिँ अब नगरौँ। हामी त्यही दर्पण र माथि त्यही सल्लाह होइन नगरौँ
सल्लाह गर्दै थियौँ।
चुप लाग, त चुप लाग।
सम्धि।
सुन्नु हेर सुन्नु नि सम्धिज्यू, तपाईँ जानुभयो भने शङ्का पनि हुँदैन।
सम्धि नगरौँ।
अब माघे सङ्क्रान्ति आउँदैछ, यसो केही देखाउन आएको, सोध्न आएको, माघे सङ्क्रान्ति कहिले रहेछ भनेर सोध्नु कि, यसो लुकाएर दिनु, केही साह्रो केही नै पर्दैन।
होइन सम्धि,
हो साँच्ची।
नगरौँ सम्धि त्यस्तो।
होइन एक त लास्ट गरिदिनु, लास्ट अन्तिमचोटि।
के भन्नु?
म चाहिँ जाँदिनँ, तपाईँ आँट गर्नुभयो भने चाहिँ आँट गर्नु।
अन्तिमचोटि लगेर दिनु मात्रै हो।
होइन यी सम्धिले नि ज्यान खाने रहेछन्
हाम्रो काका यस्तै
पर्सि अहिले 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 जानु, अहिले तात्तातै छ, अहिले घर जाउँ कि आफ्नो आफ्नो घर जाउँ, पर्सि भेटेर गरौँ।
होइन,
लु नाइ नभन्नु है सम्धि, नाइ नभन्नु।
होइन सम्धि, एउटा कुरा बस्नु न, एउटा कुरा।
ए, के चाहिँ हो?
होइन यो संसारमा त्यही एउटी पुतली मात्रै छ त तपाईँको लागि, दुनियाँ छन् केटी।
अबै कस्तो कुरा गर्नुभएको, पुतली भनेको हिरा हो, हिरा पाउनु कहाँ त्यति सजिलो पर्छ हो, हिरा अप्ठ्यारो जग्गामा हुन्छ। पुतली पाउनु त कस्तो राम्रो केटी छ, घर परिवार जोगाउने ल परेकै हो, आखिर के को डर? खालि ती ससुरा हुन नसकेका ससुरा बाता हो मसँग रिसाउने होइन।
बुढा हो।
अनि के बसे भागौँ भने नि भगाउनै सकिन्छ नि त।
सकिन्छ।
घाँसमा आएको बेलामा त्यतै डोकामा हालेर लिएर कुदिन्छ नि होइन।
पुतलीले आँट गरियो भने त भइगयो
भइगयो हो, त्यही त हो। पुतलीलाई चिठी दिनु कि अनि लुकाएर दिनु है, फेरि चन्दनले चाल नपाओस् नि, लुकाएर दिनु अनि सरक्क आउनु, केही त्यस्तो केही हुँदैन। लु भयो भने म जिम्मा नि त सम्झी ल, पर्सिको दिन यहीँ भेटौँ न।
होइन चन्दने बुढा नि चङ्खो छन्, अलिकति खसाक गरेको पनि याद पाउँछन् बुढाले।
होइन कसो कसो लुकाएर दिनु नि ल। ल विचार गर्नु।
म टराई चाहिँ गर्छु।
ल तिन दिन पछाडि यहीँ भेटौँ।
ल त जानुपर्छ ल मसँग।
होइन, म चाहिँ जाँदिनँ।
होइन म एक्लै जाँदा अब झन् मेरो यो नमाथिको करङ भचाउँछन् बुढाले, म
एक्लै एक्लै योसँग गर्नु शङ्का हुन्छ। दाउरा काट्न पनि लानु छ कि। ल सम्झी, ल भेटौँ।
ल लु लु
ल
काका र म लाग्यो।
ल हुन्छ ल पर्सि।
गयौँ ल। पर्सि।
हुन्छ।
सम्धि आइपुग्नु पर्ने, अस्ति त यहीँ सल्लाह आउँछु भनेको हो।
बस्नुपर्ने
यहीँ बसौँ, यहाँ पर्ख्यौँ कि आउँछन् होला नि त। यहीँ पर्खिँदै गरौँ। के चाहिँ
काका, त्यो चाहिँ अन्त पार चाहिँ लाग्छ के?
लाग्छ होला हौ, अब लास्ट अन्तिमचोटि।
लास्ट हो?
लास्ट गरौँ।
भएन भने चाहिँ?
भएन भने के सोच्नुपर्छ नि।
हुन्छ हुन्छ काका, हुन्छ।
सम्धि आइपुग्ने बेला त हुनुपर्ने, कि आउँदैन? कति कति बस्यो समय?
ओ सम्धि।
सम्धि लु, ढोक गरेँ।
आउनु भयो।
म त आउनु हुँदैन कि हुन्छ कि भनेर नि।
होइन। म माथिल्लो गाउँ गएको थिएँ कि अलिक ढिलो भयो नि त, अलिक अबेर भयो हो, त्यही भएर नि।
बसौँ बसौँ सम्धि। कि यो चिठी लगेर चाहिँ अस्ति मैले भनेको थिएँ हो, पुतलीको हातमा राखिदिनु, मैले यहाँ कुरा मेरा लेखेको छु, नपढ्नु है ल, लगेर सरक दिनु, दिएर टालेको छ।
टालेको रहेछ नि त, टालेको।
उयो चन्दनीले चाल्न पाउँछ है ल।
चन्दनीले मैले सुनेको लौरो चाहिँ तेलमा दलेर चाहिँ सुकाएको छ अरे गम्मुटेलाई कुट्न भनेर।
होला, होला।
अघि म माथिल्लो गाउँ गएको थिएँ कि सुनेको थिएँ।
हुन ए ठिकै छ कि यसलाई कसो कसो लुकाउनु गोजीमा हालेर
गर्न त गर्नु अब पनि डरै छ मलाई, र पनि ल म गर्ने त्यति।
ल ल ल सम्धि पुगेर म पर्खिरहेको हुन्छु, चिठीमा लेखेको छ कि ऊ आउँछ होला।
ल
ल हुन्छ सम्धिज्यू ल।
हामी गयौँ।
ल हुन्छ।
हरि हरि आइया हो, यो टाँक घर पनि लुज भएछ कि, यहीँबाट चिसो पस्छ, टाँक लायो खुस्किजान्छ, टाँक लायो खुस्किजान्छ। जाडो पनि के साह्रो बढेको। ए नानी छोरी, त्यो त्यहाँ मेरो पात्रो छ, त्यो झोलैसँग लेले, त्यहाँ नचलाए अरू मेरो के के त्यहाँ सामान छ हराउँछ, झोला लेले। सङ्क्रान्ति कहिले हेर्नु पर्थ्यो।
यो होइन?
अँ यो।
यो भनेको पुस असार। यो आँखा अब त चस्माले पनि नभ्याउने भयो, न यो पावर सकिएको।
ओहो नारायण गुरुजी।
ए नारायण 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 नारायण, बस्नु बस्नु।
पात्रो हेर्नु हुँदैछ त हौ गुरुजी।
होइन हौ, यो सङ्क्रान्ति आउँदैछ कि।
ओहो, म पनि त्यही सङ्क्रान्ति कहिले रहेछ भनेर सोध्न आएको गुरुजीसँग।
ए म त्यही कहिले रहेछ भनेर हेरेको सङ्क्रान्ति, माघ सङ्क्रान्ति भनेको नि बिहिबार पर्दो रहेछ,
बिहिबार, यही बिहिबार।
15 तारिक छ जनवरी 15 तारिक छ, जनवरी 15 तारिक चाहिँ माघे सङ्क्रान्ति पर्दो रहेछ।
ए रहेछ, अझै रहेछ। ए रहेछ, अझै रहेछ।
यसो नि अब त्यही हो नि त, अब माघ लागेपछि यसो अब बन्दरहरू पनि खन्नुपर्छ, घर तर चाहियो, अनि खानु पऱ्यो, पर्वले भेटेको गर्नु पऱ्यो नि।
गिट्ठा भ्यागुर खन्नुपर्ने पर्व,
अब मेला लाग्छ, जानुपर्छ घुम्न, केटाहरू भेला हुन्छन्, जाउँ न बा भन्छन्। अब सात गाउँले मानेको पण्डित हुँ म हो, अब पिङ पनि खेल्नुपर्छ।
पिङ खेल्नु पर्यो।
अनि हेरेको 15 तारिक, जनवरी 15 तारिक पर्दो रहेछ माघे सङ्क्रान्ति, बिहिबार पर्दो रहेछ।
ए रहेछ रहेछ रहेछ, अझै रहेछ रहेछ।
छ छ छ अझै 15-16 दिन छ। लु यो लैजा राख, यो पात्रो राख कि, यो भित्र लगेर राख, हराउलिस् है त्यो मेरो काँटीमा झुन्डा ल, मैले झुन्डाउने ठाउँमा त्यहीँ झुन्डा ल,
हुन्छ।
हराउँछस् नि फेरि।
हुन्छ गुरुजी, लाग्नु पर्यो। म त्यही सङ्क्रान्ति कहिले पर्छ त्यही हेराउन आएको।
हुन्छ ल, ए ल ल हुन्छ हुन्छ ल, आउँदै गर्नु ल, बेला बेला आउँदै गर्नु।
हुन्छ गुरुजी, लाग्नु। हुन्छ हुन्छ, आउँछु।
के रहेछ? पुतली आज दाउरा काट्न जान्छु भनेर पल्लो बारीमा आउनु ल, त्यहीँ भेटेर गफ गरौँ। तिम्रो गम्बु। दाउरा काट्न जानुपर्ने रहेछ। डोको छँदैछ। बाबा म एक भारी दाउरा लिकन आउँछु ल।
दाउरा ल्याउने ल, अनि आज कहाँबाट तँलाई त्यस्तो झ्वाक चलो फेरि दाउरा ल्याउने भनेर कहाँबाट ल्याउँछस्?
दाउरा ल्याउने। अनि आगै बल्दैन अनि त्यहाँनिर हिजो मलाई कति साह्रो पर्यो।
कहाँबाट ल्याउँछस्?
ऊ पल्लो बारीबाट।
पल्लो बारीबाट छ दाउरा?
हजुर त्यहाँ छ जस्तो लागेछ हौ।
छिटो भारी पुऱ्याएर ल्याउनु है चन्दन लाएर ल।
हुन्छ हुन्छ
त्यो गमुटे आयो भने मलाई हुइ गर्नु, म कुदेर आउँछु लट्ठी लिएर, त्यो कहाँ ढोड म ढाड खुस्काउँछु।
हवस्
जा त्यहाँ म छिटो आउनु नि फेरि ल जा।
हुन्छ हुन्छ। ए काका घाँस काट्नु भएको?
हजुर, घाँस काटेको नानी। कता हिँडेको नानी?
दाउरा ल्याउनु पर्यो भनेर नि।
यो दाउरा लिनु हिँड्यौ?
हजुर भारी पुगेको तपाईँको?
ए अँ, भारी पुग्न लाग्यो नानी।
ए हुन्छ काका, गएँ ल।
हुन्छ हुन्छ, हवस्।
होइन, चन्दने हो कि लन्दने पनि नि मर्न नसकेका बुढा लभ सफलता तुल्याउन नदिने रहेछन् हौ। कहीँबाट घचेर्न पाए पनि खाँदिनथेँ म लात तलतिर उँधो नि भन्नु भएको छैन। हुन नसकेका ससुरा बा, मर्न नसक्ने चन्दने बाउ, के गर्नु यी चन्दनेको पनि केही गर्न सकिएन। नाति छोरी राम्रै छु त म, छोरीसँग लभ पनि चलिरहेछ भने त छोरी दिनुपर्ने हो नि। छैन के र के गरेर कुटे कुटै गर्छ, के गर्नुपर्ने हो त? पुतली पनि आउन आँटिन।
आया हो, यसो तल्लो गाउँमा जानु पऱ्यो गफ गर्नु हो, घरमा बसेर नि अल्छी लाग्यो। एकछिन तल पुगेर आउँछु चन्दन लगाएर, छोरी आउँछ होला फेरि दाउरा लिएर, यत्तिकै होस्। नारायण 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 हरि शरणम।
ए आइपुग्यौ, डोको राखेर यहाँ बस।
पुगेँ।
म त सम्धिले अब उयो देखिदिन्, बिस्तारै बस है, चिठी देखिदिएनन् भन्ने भएको थियो, झन्न दिएछन्। अनि के छ त घरतिर खबर? चन्दनी गएकी छ?
घरमै हुन्थ्यो नि, मैले यहाँ कसो कसो भनेर चाहिँ झुक्काएर दाउरामा जान्छु भनेर भेट्न आएको।
ए अँ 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 अँ, आमामामा, चन्दनले बेसी काम लगाएर होला हात पनि तिम्रो त ठेलै ठेला छ त, के भएर यस्तो भएको? काम पुरा गर्छौ क्या हौ?
पुरा नि काम त।
यो चन्दने पनि हाम्रो यो माया पिरतीको बिचको नि तगारो हो कि तगेरो भन्छ नि, त्यस्तै भयो। यो मान्छेले नदिने रहेछ हामीलाई लभ गर्न पनि सञ्चरले नदिने रहेछ।
मेरो बाबालाई चाहिँ त्यसो नभन्नु है, जे पाइ त्यही जे गरे भए पनि मेरो बाबा हो।
होइन हो कि हुन नसकेका ससुरा बाले नि दुःख दिएको त याद छ नि त तिमीलाई पनि। अनि यसो भेट्न आयो कुटेरै हुँदैन, कुटेरै हुँदैन। म नराम्रो छु?
नराम्रो त होइन नि, जे भए पनि बाबाको मन हो नि त।
अनि बाबुको पनि तिम्रो बाउ त खै के भन्नु के भन्नु, अर्काको कुरा नगर्नु भन्छन् कि यति साह्रो पनि गर्नु हुँदैन। अब भागेर बिहे गर्नुपर्छ होला कि के भन्छौ तिमी?
भागेर त नगरौँ होला हौ।
सबैले बिहे गरिरहेछन्, तल्ला घरे समीरले पनि अब गर्न आँटेको अरे, अनि हामी पनि गरौँ भागौँ होला भनेर गर्दा के हुन्छ त?
बाउ त्यसै त देख्नु सक्दैनन्, भागेर गऱ्यो भने त फेरि घर पस्नु नदेलान् नि त।
त्यो पनि हो। मागेर त मागेरै गर्नुपर्ने कि माग्न आऊ त?
कसो कसो गर्दा मान्छन् होला हौ।
मान्छन् कि बा है? मैले के काम गरेँ चाहिँ बुढाले नाइ भन्ने थिएनन् कि कामै पाइँदैन नि त, अहिले केही काम पनि छैन, काम पाएको भए चाहिँ नाइ भन्ने थिएन नि। म तिमीलाई साँच्चै अमला यो मासतिर आउँदा आउँदा टिपेको थिएँ कि, यो खाऊ ल, अमला खाऊ, अनि यसरी बस्नु त होला नि।
ए यिनीहरूको यो पर छ चन्दन लगाएर यहाँ चर्तीकाला।
जिन्दगीको सुरुवात कहाँबाट गर्नु अब पुतली?
जिन्दगीको सुरुवात यहाँबाट गर्नु। मरेको नि ढाड पनि
देख्यौ हाम्रो मायाको बिचमा आउँदा के भयो हालत। जिन्दगी सुरुवात कहाँबाट हुँदो रहेछ भेट्यौ, ठिक्क पर्यो। भागौँ भागौँ भागौँ, ल यो लिएर जाऊ तिमी डोको पुर्याऊ, म घर माथि गएको।
अब चाहिँ एउटा खोजेर नदी भएन, बरु एक्लै बस्छु म।